Hello hello.
Safari चालक। This is my आउँछ। This is my name Ram Kumar Chaudhary. Here Chaudhary.
के हो तपाईँको उयो?
Okay, bye guys.
Bye.
आउँछ भरे?
आउँछ आउँछ।
ल भरे हालिदिनु ल, म 8 बजे हेर्छु।
हुन्छ।
साँच्चै हाल्नुपर्छ नि फेरि।
साँच्चै हालिदिन्छु म तपाईँको पनि। पैसा छ छ। ल के ल्याइदिएको अरे यहाँ के छ अरे? सो हेलो गाइज, हेलो भन्दै न कता। So welcome back my YouTube channel Kesika vlog. If हजुर सन्चै होला, म पनि सन्चै छु। सो अनि आज चाहिँ मेरो न्यू डे न्यू भ्लग। आज मेरो न्यू भ्लग चाहिँ आज हामी कहाँ पो कहाँ चाहिँ इटहरी जानु लागेको। सो हामी इटहरी चाहिँ किन जानु लागेको भन्दा चाहिँ मेरो दिदी चाहिँ आर्मी हुनुहुन्छ, उहाँ चाहिँ अब खोइ कहाँ उनीहरू उहाँ सरुवा हुने भन्दै हुनुहुन्छ। सो अनि त्यसैले चाहिँ घरबाट मम्मीले सामानहरू पठाइदिनु भएको रहेछ, अनि त्यही पुऱ्याउनुलाई जानु लागेको। अनि आज चाहिँ कति भने 1 बजी, 1 ओ क्लक भइसक्यो, 1 बजिसक्यो। सो अब होइन, अनि त्यसलाई सो मेरो सोल्टिनी अनि म चाहिँ जुत्ता लगाउँदैछु अहिले। हामीलाई ढिलो भइसकेको छ। अनि दिदीले अघि फोन गरिसक्नु भएको छ छिटो आइज भनेर। अनि अझै सामान घरबाट पठाइदिनु भएको थियो, त्यो सामानहरू चाहिँ हामीले लिन बाँकी नै छ। अब हामी पहिला बहिनीकोबाट सामान लिन्छौँ अनि हामी बसमा चढ्छौँ। अहिलेको लागि चाहिँ बाई। सो सोल्टिनीले साग बोकिरहेछ अनि मैले चाहिँ झोला। हाम्रो सोल्टिनी चाहिँ एकदम सिङ्गर मान्छे हो, उहाँ चाहिँ एकदम गाइरहनु भएको छ।
तर गाउनै आउँदैन
अनि म चाहिँ जहाँ जाँदा पनि कहीँ गयो भने पनि मेरो सोल्टिनी मात्रै छ साथमा, मेरो साथी नै छैन। सो सोल्टिनी साग बोकिरहेछ अनि हामी हिँडिरहेछौँ। अब हामी अटो चढ्छौँ अनि हामी पश्चिम बस स्ट्यान्ड जान्छौँ। अनि पश्चिम बस स्ट्यान्ड पुगेर चाहिँ अनि हामी गाडी चढ्छौँ। गाडी चढ्दा चाहिँ हामी इटहरीको धरान जानेमा चढ्छौँ, किनकि त्यहाँ हामीले उयो छ नि त। अनि यहाँ चाहिँ अहिले केटाहरूले चाहिँ हामीलाई जिस्कायो,
तर पनि हाम्रो
हामी बात छैन। अनि हामी अब जाने। अब हामी तपाईँलाई म एकैचोटि अटोमा चढेपछि भेट्छु। अहिले चाहिँ हामी अटोमा पाइसक्यौँ, अटो चढिसक्यौँ अब होइन। अब हामी पश्चिम बस स्ट्यान्ड लाग्छौँ। अनि पहिला चाहिँ हामी बहिनीको रुम जान्छौँ होला। अनि त्यहाँदेखि गइसकेपछि चाहिँ हामी पश्चिम बस स्ट्यान्ड टर्न लिनुपर्ने हुन्छ है गाइस। अनि त्यहाँदेखि अब हामी टर्न लिन्छौँ। अनि सो गाइस होइन, अहिले चाहिँ हामी अटोदेखि झरिसक्यौँ। अनि यहाँ चाहिँ बाटोको मर्मत भइरहेको रहेछ र अटो लानु पाएन। अनि अटो बाजेले चाहिँ हामीलाई ठग्नु खोजिरहनु भएको थियो है। अब त्यहाँदेखि अलिकति कति मिनट आएको त्यो हामीलाई चाहिँ 200 रुपियाँ, 150 कि 200 रुपियाँ देऊ न भन्दै थियो। अनि मैले भन्दै म त 100 रुपियाँ मात्रै दिन्छु भनेको। अनि त्यसपछि मैले 100 रुपियाँ मात्रै दिएँ, हिँडिदिएँ अरे। अब होइन, अब कस्तो भनेको नजान्ने छ भनेर भन्दैमा चाहिँ प्लिज कोही पनि हुनुहुन्छ भने त्यसरी चाहिँ नगर्नु होला होइन। अनि अब चाहिँ म बहिनीको घर रुम जाँदैछु। म तपाईँलाई म बहिनीको रुम गएपछि भेटिसके भेट्छु। सो गाइस, म चाहिँ बहिनीको रुम आइपुगिसकेँ। अनि यहाँ को हुन्छ मलाई थाहा भएन। हेलो कान्छी, हेलो हेलो कान्छा। उनीहरू दुईजना खाना चाहिँ बनाएर के बनाएको हो र?
Stop your vlog.
Oh no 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 no, हामी ठ्याक्कै छौँ, बस कान्छी। अनि त्यहाँदेखि दिदीलाई यो मासु पनि लगिदिनु हुने रहेछ। सो अनि मासु ठिक पारिदिइरहनु भएको रहेछ अलिक छिटो। अनि त्यहाँदेखि यहाँ मासु पकाइदिनु भएको रहेछ। अनि मासु पकाउँदा चाहिँ सेलिएको छैन, अनि अहिले एकछिन सेलाउने। अनि अहिले चाहिँ अनि त्यहाँदेखि अहिले हामी चाहिँ बुनुले स्याउ काटिदिँदैछ, सो स्याउ खान्छौँ। अनि त्यहाँदेखि मासु एकछिन सेलिनु टाइम लाग्छ होला, सेलिन्छ। अनि त्यसपछि हामी लाग्ने, ढिलो भइसकिसकेको छ, भरे फर्किनु पनि पर्ने। अब हेरौँ के हुने हो थाहा छैन। सो बहिनीले स्याउ ल्याइदिइसकेको छ, अब हामी स्याउ खाने।
सुत्ने हो, त्यही हो जिन्दगी।
खाइसक्दा सेलिन्छ पनि होला सायद। सो गाइस, हाम्रो मम्मीले चाहिँ मकै पठाइदिनु भएको रहेछ। अनि यो तरुल मेरो साथीले पठाइदिएको त्यो थियो झोला, धेरै तरुल छ। रेडी भइसक्यो, मैले यो प्याक गरिदिइसकेँ। अनि अब यो साग छ, यो साग पनि। सो होइन, अहिले चाहिँ हामीले दिदीको सामान पनि ठिक पारिसक्यौँ। सो सोल्टिनी जानुपर्छ होला। अनि अब हामी लाग्ने, के हुन्छ के हुँदैन। सो अब चाहिँ हामी यहाँ घरबाट निस्केको। अनि त्यहाँदेखि कस्तो भन्नाले अब धेरै भारी भएर चाहिँ मैले भाइलाई पर बोक्नु सकाइदियो भने त सोल्टिनी सानी नै छ नि त नि, अनि सोल्टिनीलाई भारी बोकाउनु अनि अप्ठ्यारो, सानी छ बिचरा, यत्रो भारी बोक्यो भने त मरिहाल्छ। अहिले चाहिँ हामी यहाँ पश्चिम बस स्ट्यान्ड आइसकेको छौँ। हामी अनि निकालिदिनु अरे, दाइको पनि भाइरल होस् अरे भन्नुहुन्छ। सो गाइस, हामी बसको वेटिङ गरेको 15 मिनट भइसक्यो, तै पनि आएको छैन। अनि एउटा गाडी चाहिँ गइसक्यो, त्यो गाडीमा गयो भने चाहिँ कस्तो ढिलो पुऱ्याउँछ क्या, रोकिँदै रोकिँदै। अनि अहिले चाहिँ हामी त्यत्तिकै अब अर्को गाडी आउँदैछ, हामी सूर्योदयमा चढ्छौँ, किनकि त्यो गाडी एकदम छिटो जान्छ, हामीलाई घर पनि फर्किनु छ। सो त्यसैले मान्छेले हेरिरहेको छ धेरै, अब हल्का लाज त लागिरहेको छ। सोल्टिनी यता हेरौँ न कस्तो भइरहेछ गाडी पर्खिँदाको महसुस।
एकदम राम्रो भन्नु।
अनि मैले चाहिँ त्यो गोरिल्ला पर्छु यहाँ छ मेरो हातमा, यसमा लाएर बोल्नु पर्ने, तर पनि मलाई हातबाटै सजिलो लाएर बोलिरहेको छु। बाई बाई हेलो। अनि अब हामी बस वेटिङ।
परै सिट पनि पाइन्छ।
हँ?
सिट पनि पाउँछ पर।
कहाँ कस्तो हुन्छ? सोल्टिनीको के भएको छैन गाडीमा?
हावाले उडाएर लान्छ भन्दैछ नि।
सो होइन, अब हाम्रो चाहिँ अल्छी लागिरहेको छ, गीत चाहिँ बजेकै छैन, त्यही भएर अब हामी आफै बजाइरहेको।
गाइदिन।
गाइस, यो चाहिँ क्यामेरा हल्लिरहेको छ है, अब बसमा चढ्ने यस्तै भयो। रातो साडी गाडी
हावाले उडाइ लाग्यो।
गाडी
धन्यवाद।
दमक आइपुग्यो। दाइले भन्नुभएको थियो दमकदेखि म तिमीलाई अगाडि सिट दिलाउँछु भन्दै थियो, तर दाइले सिट दिलाइदिनु भएन।
सो हामी हेर्दैछौँ के हेरेको हेरेको।
सो गाइस, अहिले चाहिँ हामी पथरी आइपुगेको छौँ। अब हाम्रो इटहरी आइपुग्न आँटेको छ।
भनेको छु।
भनिसक्यो। कति काली आएको।
भनेर।
सो गाइस, हामी चाहिँ इटहरी आइपुगिसकेको छौँ। अनि ब्यारेक चाहिँ माथि त्यो धरान जाने बाटो त्योमै छ। सो म चाहिँ त्यही बाटो रोकिन्छु, अनि यहाँ रोकिँदिनँ। यहाँ रोक्यो भने मलाई गाह्रो हुन्छ, फेरि अटो पक्रिरहनुपर्छ नि त, त्यही भएर म माथि ब्यारेकमै रोकिन्छु। सो फाइनली गाइस, हामी चाहिँ इटहरी पुगिसक्यौँ। अनि त्यहाँदेखि अनि ब्यारेक पुगिसक्यौँ। अब यहाँ ब्यारेकदेखि चाहिँ 2 नम्बर गेट अरे दिदीहरूको। सो अब हामी चाहिँ अटो पर्खिँदैछौँ, हामीले अटो पनि पक्रेको छैन। के भयो अरे?
गाह्रो भयो।
के भएर हौ?
अन्तिम सिटमा खलासीले राखेर।
सो गाइस, अब चाहिँ हामी जान लागेको 2 नम्बर गेट। बहिनी यहाँ त गाडी पाएन, त्यही भएर अटोलाई जे 2 नम्बर गेट लगिदिनु न। हुन्छ। अब यो झोला यहाँ। औ कान्छी। हामीले यो सिटी पनि पाइसक्यौँ। अनि त्यहाँदेखि हाम्रो चाहिँ अँध्यारो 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 भइरहेको छ है, केही देखेको छैन है कान्छी। अब अँध्यारो छ, उज्यालो छ केही नै पाइहालेछ रे र हामी सिटी सफारी चढिहाल्छ रे। अब हामी 2 नम्बर गेट जाँदैछौँ। अनि अब दिदी हुनुहुन्छ त्यहाँ, दिदीले भन्नुहुन्थ्यो अहिले चाहिँ 2 नम्बर गेट भनेर भन्नुभयो। अनि त्यही भएर अब हामी चाहिँ 2 नम्बर गेट लागेको। हाम्रो सोल्टीले तलास तलास भइसकेको छ गाडीले गर्दा। ऊ र म एउटै छु के, कस्तो सेम मिल्छ क्या दुईजनाको उयो चाहिँ, खानेकुरा पनि मिल्छ, सबै मिल्छ के। उसलाई पनि अब भनौँ न सबै मिल्छ, बानी हेबिटहरू उसलाई मनपर्ने मलाई मन परिरहेको हुन्छ, मलाई मनपर्ने उसलाई पनि मन परिरहेको हुन्छ। अनि उसलाई गाडीमा फाप्दैन, मलाई पनि गाडीले फाप्दैन। अनि सो अब हामी चाहिँ 2 नम्बर गेट जान। सो गाइज होइन, म गेटमा आइसकेँ, दिदीलाई भनिसकेँ मैले म गेटमा आइपुगेँ भनेर। अनि दिदीले म आउँछु भन्दै हुन्छ। अनि त्यहाँदेखि मास्क चाहिँ खोल्नु हुँदैन किनकि कोरोनाको टाइम छ। सो अहिले चाहिँ म मास्क खोल्दिनँ होइन। अनि क्याप पनि लगाएको आज चाहिँ दिदी आउँदै हुन्छ अरे एकदम। अनि तपाईँलाई म दिदी देखाउने छु। सो गाइज होइन, दिदीको चाहिँ अब कस्तो भने ड्युटीमा चाहिँ कस्तो बाहिर निस्किनु नपाउँदो रहेछ गेटबाट बाहिर। अनि त्यहाँदेखि मैले दिदी राम्रोसँग क्यामेरामा आउनु भएन होला, त्यही पनि अब फेरि दिदीले मलाई घरमा जाने सामान ल्याइदिनुहुन्छ अरे भन्नुहुन्छ। सो त्यतिखेर चाहिँ मेरो दिदी देखाउँछु होइन। अब के गर्नु, यस्तै हो जागिर खाइसकेपछि। सो मैले चाहिँ दिदीलाई पर्खेको 10 मिनट भइसक्यो, दिदी आइपुग्नु भएको छैन होइन। यस्तै हो, गेटमा कुकुर जस्तो भएर उभिरहेको छु म। सो गाइज होइन, दिदीलाई पर्खेको चाहिँ धेरै भइसक्यो, दिदी आइपुग्नु भएको छैन। अनि यहाँ चाहिँ गेटमा छेउमा उभिँदा पनि अलिक कराउनु हुँदो रहेछ। अनि त्यही भएर हामी अलिक यता छेउमा आएको छौँ। अनि रात परिसक्यो, अब गाडी पनि पाउनु पर्ने हामीले। हजुर, मेरो दिदी चाहिँ बल्ल बल्ल आइपुग्नु भएको छ। अनि यहाँबाट चिनेको खै दिदीले पनि एक जेप्रा ल्याइदिनु भयो जस्तो छ सामान, के हो थाहा छैन। मेरो क्याप त बङ्गो बङ्गो देखिरहेको छ अरे बा। पर मेरो दिदी आइरहनु भएको छ। हेलो भन्दैन, यो हो मेरो दिदी। अनि ल अनि
भ्लग बनाएर पैसा छ
पैसा छ छ।
ल
के ल्याइदिएको अरे यहाँ, के छ अरे?
बिस्कुट छ ल ल बिस्कुट दुईवटा छ दुईवटा।
बाई बाई, के बोल्नु त नपाउँदो रहेछ, अब गइहाल्ने।
कति कति बेर अन्त मार्क्स मार्क्स।
ल ल बाई।
बहिनी हो म त।
सो गाइज होइन, अनि मैले दिदीकोबाट पनि उयो दिदीले पनि मलाई सामान फर्काइदिइसक्नु भयो। अन्त त्यहाँदेखि अब हामी फेरि लागेको, अब धेरै बेर भेट्नु र बोल्नु मिल्दैन रहेछ दिदीको पनि। अनि अब होइन यस्तै हो, अब पल्टाउने भएपछि यस्तै हो होइन, के भन्नु अरू त। अन्त त्यहाँदेखि यहाँको सरले चाहिँ भन्दै थियो जागिर नखाने भनेर मलाई, अनि अब मैले त भनिदिएँ नखाने हो त भनेर होइन। अब गाइज अब म के प्लान गर्दैछु सो होइन, त्यही भएर म जागिर नखाने, अब भ्याउँदैन चारैतिर। अब एकजना दिदी हुनुहुन्छ नि होइन, अनि के भयो र, अनि एकजना दिदी भइसक्यो त सकिगयो नि। सोल्टी नि कस्तो फिल भइरहेछ आज मेरो? आज चाहिँ सोल्टी चाहिँ क्यामराम्यान है अघिदेखि, तर उसलाई एकदम गाह्रो भएको छ गाडीले गर्दा।
एकदम राम्रो।
मलाई पनि गाडी चाहिँ कस्तो भने गाडीले मलाई पनि फाप्दैन नि त। दाइ हाम्रा उयस लगिदिनु न पर बस स्ट्यान्ड त्यही अगाडि ल। सो होइन, अब हामी फेरि गाडी चढ्नलाई पर। You can C, हेर्न सक्नुहुन्छ इटहरी बजार। सोल्टिनी कस्तो भइरहेछ, किन निराश?
गलेको छु म।
अनि यहाँ ट्राफिक छ। अनि सो गाइस हामी चाहिँ गाडी पर्खिरहेको छौँ, वेट गरिरहेको छौँ गाडीको। अनि गाडी नै आइरहेको छैन, गाडी त एक दुईवटा त आयो, तर पनि अघि हामीलाई गाडीले चाहिँ कस्तो एकछिन भनेर भन्यो गइहाल्यो, हामीलाई वेटै गरेन। अनि एउटा गाडी आउँदैछ, त्यो गाडी चाहिँ धेरै गाडी छ। अब हामी जानु लागेको।
सफारी चालक, this is my आउँछ नि। This is my name Ram Kumar Chaudhary. Here Chaudhary.
के हो तपाईँहरूको उयो?
Okay, bye guys.
Bye bye bye.
के हो युट्युबको?
केसिका भ्लग।
के अरे?
केसिका भ्लग।
केसिका भ्लग भरे हेर्छु ल।
हस्।
यो आउँछ भरे?
आउँछ आउँछ।
ल भरे हालिदिनु ल, म 8 बजे हेर्छु।
हुन्छ।
साँच्चै हाल्नुपर्छ नि फेरि।
साँच्चै हालिदिन्छु म तपाईँको पनि। सो उहाँ बाजे चाहिँ यो उमेरमा पनि उहाँले सफारी चलाइरहनु भएको छ र घर चलाइरहनु भएको छ। यो उहाँलाई चाहिँ मेरो मनबाट तर्फबाट रेस्पेक्ट। उहाँको अटो चढिदिनु होला होइन। सो हाम्रो गाडी चाहिँ आइपुगिसकेको छ। अनि अब हामी गाडी यहाँ बिर्तामोड यहाँ पाइसक्यौँ गाडी।
बिर्तामोड।
सो अब हामी बिर्तामोड जाने। कान्छी आऊ। ए मैले पैसा दिनु बिर्सेछु नानीले। कति 50 रुपियाँ दिनु भनेको थियो। औ सो गाइस, अब चाहिँ हामीले गाडी पाइसक्यौँ। खै त सिटै छैन, कहाँ बस्नु? पछाडि बस्नु अघि जस्तै। औ सोल्टिनी गाह्रो भइरहेछ रे।
गाडीले सातो पुत्लो हुन्छ खाइदियो मेरो।
होइन, हाम्रो चाहिँ भ्लग चाहिँ आज चाहिँ यति नै होइन। हाम्रो प्लिज होइन, किनकि हामीलाई निकै टाउको नै दुखिरहेछ, गाडीले मातिरहेछ, सोल्टिनीलाई पनि गाह्रो भइरहेछ। त्यसैले हाम्रो भ्लग यहीँसम्म। जसले मेरो च्यानल हेर्दै हुन्छ भिडियो, प्लिज do subscribe अनि मलाई सपोर्ट गरिदिनु होला। अनि जसले मेरो सब्सक्राइब गरिदिनु भएको छ, उहाँले हेरिरहनु भएको छ, उहाँलाई thank you so much. अनि आजको मेरो भ्लग चाहिँ यहीँसम्म।